नेपालको महान्यायाधिवक्ताको रूपमा काम गर्ने जिम्मेवारीमा मलाई विश्वास गरेर नियुक्ति गर्नुभएकोमा म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारप्रति आभारी छु। र यो महान्यायाधिवक्ताको कार्यालयको यस्तो प्रबुद्ध समूहसँग चाहिँ काम गर्ने यो अवसरका लागि यो सौभाग्य सम्झेको छु। डेफिनेटली हामी यो प्रबुद्ध वर्गसँग मिलेर काम गर्दाखेरि नेपालको फौजदारी न्याय प्रणालीको विकासमा योगदान गर्न सकिन्छ भन्ने मलाई विश्वास लागेको छ। हामीले नेपाल सरकारलाई संविधान र कानुनले निर्दिष्ट गरेको सीमाभित्र रहेर उपयुक्त राय सल्लाह दिने काम गर्छौँ र मेरो कार्यकालमा पनि त्यही हुनेछ। र हामीले फौजदारी कसुरमा अभियोग गर्ने क्रममा हामीले वस्तुनिष्ठ भएर प्रभावकारी रूपमा अभियोजन गर्छौँ र नेपाल सरकारका विरुद्ध लगाएका मुद्दाहरू चाहिँ का सन्दर्भमा पनि हामीले प्रभावकारी प्रतिरक्षा गर्छौँ। र हामीले गर्ने काममा हाम्रो चाहिँ इन्टेन्सन के रहन्छ भन्दाखेरि हामीले चाहिँ पीडितहरूलाई न्याय दिलाउनुपर्छ भन्ने इन्टेन्सन हाम्रो रहन्छ। त्यसबाहेक मैले भन्नुपर्ने कुरा के छ भने अहिले नेपाल सरकारको फोकस भनेको सुशासन हो। त्यसैले आर्थिक अपराधसँग सम्बन्धित मुद्दाहरू र सार्वजनिक सम्पत्तिको दुरुपयोगसँग सम्बन्धित मुद्दाहरूलाई विशेष रूपमा प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने अपेक्षा नेपाल सरकारको छ र सोही अनुसार हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले मेरो यो मन्तव्य मार्फत महान्यायाधिवक्ताको कार्यालय मातहतमा कार्यरत रहनुभएका सम्पूर्ण सरकारी वकिलहरूलाई निर्देशन गर्दै र यो आयोजना गर्नुभएकोमा धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। Thank you.